गरेर जनकपुरको सीताशरण होटलमा हाम्रै पार्टीका सलिम मिया अन्सारी, मुस्लिम आयोगका अध्यक्ष, उहाँ चाहिँ सीताशरण होटलमा 2-3 दिनदेखि बसिराख्नु भएको थियो। त्यस क्रममा हिजोदेखि हामीलाई जानकारी प्राप्त भयो केही यहीँका स्थानीय जनताहरूबाट कि त्यहाँबाट हाम्रो उम्मेदवारको विपक्षमा केही चलखेल गरिरहेछ भनेर हामीले केही साथीका माध्यमबाट उहाँलाई त्यस्तो नगरिदिनुहोस् भनेर समाद पठाए, तपाईँ गइदिनुहोस्। तैपनि उहाँले आज पनि चाहिँ होटल सीताशरणमा 306 नम्बर रुममा बसेर केही मुस्लिम साथीहरूलाई मुख्य मुख्यलाई बोलाएर र स्वतन्त्रका उम्मेदवार जानकीरामलाई पनि बोलाएर पटक पटक बोलाएर त्यहाँ चलखेल गरेको गुनासो आयो। आएपछि त्यहाँको जनताले हामीले भन्यो, भनेपछि हामीहरू त्यहाँ पुगेर हामीले प्रहरीलाई जानकारी गऱ्यौँ, यहाँ यस्तो यस्तो भइरहेछ भनेर, तपाईँ हेरिदिनुहोस्, तपाईँ त्यहाँ सर्च गरिदिनुहोस्, यो निर्वाचनको विपरीत पर्दैछ, यस्तो यस्तो क्रियाकलाप गर्दैछ भने यो निर्वाचनको विपरीत हो, यसमा तपाईँहरूले सहयोग गरिदिनुहोस्। हामीले नै प्रहरीलाई बोलायो। प्रहरीलाई बोलाएपछि हामीले भन्यो ल त्यस्तो गर्दैछ भने हामी त्यहाँ चेक गरौँ। त्यहाँ स्थानीय जनताहरू पनि त्यो एरियाको आइसकेको थियो। हामीले चेक गर्न खोजे प्रहरीको रोबरमा, प्रहरीले हामीलाई चेक गर्न दिएन। प्रहरीले त्यहाँको जनतालाई बल प्रयोग गरेर त्यो सलिम अन्सारीलाई त्यहाँबाट एयरपोर्ट छोडिदियो। त्यहाँ तल तपाईँको त्यहाँको स्थानीय जनता जनकपुरको नाराबाजी भइरहेको थियो। त्यहाँ मलाई नै पनि प्रहरीले ल तपाईँ पनि बस्नुहोस् गाडीमा, मलाई पनि त्यहाँ मलाई जिल्ला लगिदियो र उसलाई एयरपोर्ट लगेर काठमाडौँ पठाइदियो। मलाई जिल्लाबाट त्यहाँबाट ल तपाईँ जानुहोस्, तपाईँले त्यतिकै लागेको थियो, मलाई त्यहाँबाट छोडिदियो। यो कुरा हो। र अर्को उहाँले जे गतिविधि गर्नुभएछ, मैले हिजोदेखि इन्फर्मेसन पाएको, त्यहाँ सीताशरण होटल भनेको 1 स्टार होटल हो। त्यहाँ को मान्छे छिर्छ, उसको रुम कति थियो, कुन फ्लोरमा बसेको छ, त्यो सीसीटीभी क्यामेरामा सबै क्याच छ, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। वास्तविकमा त्यहाँको गतिविधि के छ, त्यहाँको सीसीटीभी क्यामेरामा पनि क्याच छ। र हामीहरू साथीहरूले केही गोप्य हिसाबले उ गरेको, उसको तपाईँको गार्डले बेग बोकेको, बेगमा के छ, उसको ड्राइभरले बेग बोकेको, त्यो सबै तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो फेसबुकमा अलरेडी आएको छ। र मेरै बारेमा केही मिडियाको साथीले जुन भरम फैलाइदियो कि उहाँलाई पनि प्रहरीले समात्यो र सुरेन्द्र भण्डारीलाई पनि समात्यो, त त्यस्तो केही छैन। मलाई पनि लग्यो र मलाई त्यहाँबाट जिल्लाबाट छोडिदियो र उहाँलाई एयरपोर्टबाट काठमाडौँ पठाउनु।
तपाईँहरूको आशंका के छ? त्यो तपाईँ जुन भन्दै हुनुहुन्छ नि विगत 3 दिनदेखि उहाँ त्यहाँ त्यसभित्र बसिराख्नु भएको थियो।
अब उहाँ कति दिनदेखि बसिराख्नु भएको छ त्यो कुरा मलाई थाहा भएन। मलाई हिजोदेखि बसिराख्नु भएको छ त्यो कुरा थाहा छ। र डिटेलको लागि त्यहाँ सीसीटीभी क्यामेरा छँदैछ, त्यहाँ मैले दुईचोटि जानकीराम शाहलाई हेरेँ।
तपाईँले नै हेर्नुभयो?
हो, एउटा मका रेकर्डिङ पनि छ। र विभिन्न समुदायका व्यक्तिहरूलाई बोलाएर कुराकानी गरेर आइरहेछ गइरहेछ, त्यस्ता रेकर्डिङ पनि हामी कहाँ छ। र त्यहाँ होटलमा पनि जानुहुन्छ भने हेर्न सक्नुहुन्छ। त्यो के गर्यो त्यो हामीले भन्नु पर्यो, तपाईँ आफै बुझिसक्नु पर्ने हो, तपाईँ बुझ्नुहुन्छ। त्यहाँको सीसीटीभी क्यामेरा हेर्नुहुन्छ भने बुझ्नुहुन्छ।
तपाईँकै पार्टीका वार्ड उम्मेदवारलाई पनि बोलाउनु भयो अरे, उहाँलाई पनि सहयोग गरेर के भन्नुभयो, त्यस्तो केही जानकारी छ यहाँलाई?
होइन, हाम्रै पार्टीको केही साथीलाई बोलाएको छ, त्यो कुरा हामीलाई थाहा भयो। तर वाडा अध्यक्ष सम्बन्धी मलाई थाहा छैन, केही साथीहरूलाई बोलाएको छ।
प्रदेश सभा सदस्य तपाईँकै पार्टीहरूको प्रदेश सभा सदस्यहरू त्यो होटलमा भेटघाट गरेको हो, तर पैसा लिने वा दिने व्यक्ति त्यस्ता व्यक्ति लिने व्यक्ति
लिने दिने व्यक्ति हेर्नुहोस्, पैसा भित्र लिएको छ कि छैन, त्यो मान्छे पटक पटक वार्ड वार्डको साथीहरू गएको छ त्यहाँ, उसले आफ्नै मान्छेहरूलाई बोलाएर, यहीँ हाम्रो नगरको मान्छेहरूलाई बोलाएर कुरा गरेको छ, त्यसपछि फर्केको छ। पैसा लिने दिने कुरा त रुममा भएको होला, हामीले त हेरेको होइन रुमबाट। हामीलाई
प्रदेश सभा सदस्यहरू पनि भेटघाट गरेका छन्।
होइन, प्रदेश सभा सदस्यहरू भेटघाट गरेछ, ठिक छ, प्रदेश सभा सदस्य भेटघाट गरेछ, प्रदेश सभा सदस्य अब त्यो त भन्न सकिँदैन, मैले त त्यहाँ आँखाले हेरेको होइन पैसा लिएको छ, तर हामीलाई बाहिरबाट इन्फर्मेसन आयो।
पैसा लिए होला।
म भन्न चाहन्छु, हाम्रो सलिम अन्सारीजी यो क्षेत्रमा, यो जिल्लामा, यो नगरमा उसको पार्टीलाई केही चुनावी जिम्मेवारी दिएको त छैन। यदि जिम्मेवारी दिएको होला भने यहाँ कम्तीमा यहाँको शीर्ष नेताहरूसँग बसेर छलफल गर्नुपर्ने, तर छुट्टै यहाँको नेताहरूलाई पनि जानकारी नगरेर त्यो सीताशरणमा बस्नु र यस्तो क्रियाकलाप गर्नु यो त गलत हो। त्यसमा पनि प्रहरीले बल प्रयोग, यहाँका जनतालाई बल प्रयोग गरेर साइड गर्यो र उसलाई त म त कम्तीमा सर्च गर्नुपर्ने, सर्च गरेन, त्यो त अन्याय हो नि।
तपाईँहरूको माग के हो? अब माग के तपाईँहरूको?
अब हामीहरूको माग यो हो, अब यो स्थानीय प्रशासनले गर्नुपर्ने कुरा हो र हाम्रो पार्टी अन्तर्गतको यदि उहाँले गल्ती गर्नुभएछ भने हाम्रो पार्टीले कारवाही उहाँलाई गर्छ। हामी पार्टी स्तरले हामी आफ्नो हिसाबले
भण्डारीजी, उहाँ त मुस्लिम आयोगको अध्यक्ष हो। उहाँ अहिले कुन पार्टीसँग तपाईँले पार्टीको भन्नुभयो कटाएको भने जानकारी दिनु पर्यो। कुन पार्टीको हो उहाँ त? उहाँ त आयोगको अध्यक्ष हो अहिले।
आयोगको अध्यक्ष हो, हाम्रै पार्टीको नेकपा एमालेको अध्यक्ष हो, आयोगको, मुस्लिम आयोगको अध्यक्ष हो। त्यो त हाम्रो पार्टी स्तरले यो कुरा त मलाई लाग्छ देशभरि फैलिसक्यो। यो कुरा जुन भएछ आजको जुन घटना, यो देशभरि फैलिसक्यो।
पार्टीकै उम्मेदवारलाई हराउनुको कारण के हो?
अब कारण त्यो त म भन्न सकिँदैन किन त्यस्तो गर्यो भनेर।
अनि तपाईँले त पैसा बाँटेको पनि तपाईँलाई थाहा छैन, पैसा बाँटेको पनि तपाईँले भन्नुभयो थाहा छैन।
यस सन्दर्भमा
होइन, भित्र होइन, मैले त्यो भनेको होइन कि मलाई थाहा छैन, मैले हेरेको छैन। भित्र उसले रुममा मान्छेलाई थरी थरीको मान्छेलाई बोलाएर, थरी थरीको मान्छेलाई बोलाएर
हुनसक्छ नि, त्यही तपाईँले हेर्नु भएको होइन त थरी थरीको मान्छेलाई तपाईँकै उम्मेदवारको पक्षमा माहौल बनाउँदै होला, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ नि,
छैन छैन। त अर्को फेरि अर्को हो, स्वतन्त्र उम्मेदवारलाई फेरि किन बोलायो?
हुनसक्छ तपाईँको उम्मेदवारलाई सहयोग गर्न पनि होला।
छैन छैन, त्यस्तो छैन। हामीहरू कहाँ इन्फर्मेसन आइरहेको थियो, त्यसपछि हामी पुगे जनताको
यो सन्दर्भमा निर्वाचन आयोगलाई जानकारी गराउनु भयो, उहाँले के जवाब फर्काउनु भयो?
होइन। निर्वाचन आयोगले हाम्रो अब पार्टी स्तरले हामी जानकारी गराउँछु। हामी त्यो बेला जिल्ला प्रशासन कार्यालयमा जानकारी गराए, जानकारी गराएर त्यहाँबाट प्रशासनको सहयोग लिए, प्रशासनले चाहे जतिको सहयोग हामीले पाए।